खण्डलाई पढिहालौँ, त्यसपछि केही कुराहरू हामी गन्थन गरौँ। सुसमाचार मत्ती 26 अनि 41, 26:41। यहाँ यसरी लेखेको छ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। फेरि दोहोऱ्याउँछु, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। रोमी 8 अध्यायको 37 पदले भन्छ, हामी चाहिँ को हौँ भन्दा विजेता भन्दा महान हौँ। हालेलुया।
हालेलुया।
अनि विजय चाहिँ संसारमा पनि छ, अनि धन सम्पत्तिको दममा पनि विजय छ, अनि जनसमूहको शक्तिमा पनि विजय छ। विभिन्न कुराले पनि हामी संसारिक हिसाबले विजय गर्न सक्छौँ, तर त्यसभन्दा महान चाहिँ ख्रीष्ट येशूमा छ। हालेलुया।
हालेलुया।
आज हामी एउटा विषयमा हेर्न गइराखेका छौँ। त्यो विषय चाहिँ हो परीक्षा। परीक्षामा हामी कसरी विजय हुने भन्ने कुरालाई लिएर हामी केही कुराहरू हेर्न गइराखेका छौँ। अनि हामी चाहिँ सधैँ विजय जीवन जिउने व्यक्तिहरू हौँ। हामी हारेको जीवन जिउने व्यक्ति होइनौँ। हामी विजयको जीवन कसरी जिउन सक्छौँ त भन्दाखेरि हामी आफ्नो योग्यताले होइन, हाम्रो योग्यताले त बल मात्रै छ भने त हामी सामुएलको पुस्तकमा हेऱ्यौँ भने दाउद र गोलियतको कथामा हामीले गोलियत चाहिँ भयङ्कर ठुलो राक्षस, शक्तिशाली राक्षस हो, अनि दाउद चाहिँ एउटा साधारण गोठालो हो। तर त्यहाँनिर उसको बल, शक्ति, सामर्थ्य, हात हतियार केही पनि काम लागेन, तर अन्तिममा ऊ मर्न पर्यो। त्यसरी नै हामी परमेश्वरमा भएर हामी विजय जीवन जिउने व्यक्तिहरू हौँ। हामी विजेता भन्दा पनि महान हौँ। अनि यहाँनिर अघि हामीले हेऱ्यौँ, यो तिनैवटा सुसमाचारमा लेखेको छ, यूहन्ना बाहेक मत्ती, मर्कुस, लुकामा यो लेखेको छ। अनि यो चाहिँ कति बेला चाहिँ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ गेत्समनी बगैँचामा प्रार्थना गरिराख्नु भएको थियो। अनि त्यो प्रार्थनाको समयमा चाहिँ उहाँलाई प्रेयर पार्टनर चाहिएको थियो। अनि पत्रुस, याकुब र यूहन्नालाई पनि साथमा लगेर उहाँले पार्टनरसिपमा प्रार्थना गर्ने निर्णय गर्नुभएको थियो। अनि उहाँले तिमीहरू यहाँ बसेर प्रार्थना गर्दै गर ल, म अलिक परतिर गएर प्रार्थना गर्छु भनेर उहाँ केही कदम अगाडि बढेर प्रार्थना गर्नु, पितासँग अन्तर्विन्ती गर्नुभयो, पुकारा गरिराख्नु भएको थियो। अनि उहाँ किनभने उहाँको अब बलि हुने, क्रुसमा चढ्ने समय आइगएको थियो। अनि उहाँले चाहिँ यस्तो साह्रो चित्कार उहाँले गर्नुभयो कि पिता, सबै कुरा तपाईँ गर्न सक्नुहुन्छ, हुनसक्छ भने यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस् भनेर भन्नुभयो। तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा गर्नुहोस्, येशू ख्रीष्टले भन्नुभएको कुरा। अनि त्यति गरेर वहाँनिर उहाँ फर्केर आउँदाखेरि पनि चेलाहरू के गरिराखेका थिए? निदाइराखेका भेटाउनु भयो प्रभु येशू मसीहले चाहिँ। झुल्दै थिए, निदाइराखेका थिए, उनीहरूको आँखा लोलाइराखेको थियो। अनि त्यस बेला उहाँले भन्नुभएको कुराहरू हो, उहाँले के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। सबैभन्दा पहिलो हामीले जान्नुपर्ने कुराहरू चाहिँ के चाहिँ छ त भन्दाखेरि क्रिस्चियन जीवन, क्रिस्चियन भइसकेपछि परीक्षा आउँदैन होइन, परीक्षा आउँदैन त भनेर पटक्कै बाइबलले भनेकै छैन। तर परीक्षा आउँछ, समस्या आउँछ, तर हामी परीक्षामा पर्नु हुँदैन। समस्या आउँदैन भनेको छैन, सबैलाई समस्या आउँछ, तर परीक्षामा चाहिँ हामी पर्नु हुँदैन। किन भन्दा, कसरी त भन्दाखेरि त्यहीँनिर लेखियो, प्रार्थना गर। हालेलुया।
हालेलुया।
प्रार्थना गर, त्यो पुकार्नु मात्रै होइन, तर प्रार्थना, समर्पणको प्रार्थना गर, समर्पित भएर प्रार्थना गर, साँचो हृदयले प्रार्थना गर, सक्रिय भएर प्रार्थना गर, एक्टिभसँगले विभिन्न कुराले हृदय फुटाएर प्रार्थना गर, उपवास बसेर प्रार्थना गर, अनि प्रार्थनाको त्यो सामर्थ्य तिमीले जान्न सक, अनि परीक्षामा नपर। जागा रहो भन्नु बित्तिकै हाम्रो के छ भन्दाखेरि ती कुन सन्दर्भमा भन्नुभयो भन्दाखेरि तिनीहरू त लोलाइराखेका थिए। उनीहरूमा हुन त अब हामीहरूले यो साइनको विषयमा कुरा नगरौँ होला, तर त्यो पनि उनीहरूको लागि एउटा ब्याड साइन नै थियो। किनभने केही क्षणपछि त आफ्नो साक्षात् उहाँको अगुवा गुरुजनलाई उनीहरूले गुमाउँदै थिए।
उहाँलाई चाहिँ प्रेयर पार्टनर चाहिराखेको थियो। त्यति बेला सघाएनन् उनीहरूले प्रार्थना गर्न, झुले पो उनीहरू। अनि निन्द्रा लाग्दैछ भने चाहिँ होसियार बस्नु होला, परीक्षामा परिने रहेछ, केही कुराहरू गुमाउँदै हुने रहेछ। अनि हामीले येशूले त्यो कुराहरू भन्नुभयो, हाम्रो शरीर, मेरो शरीर चाहिँ म मानिस नै भएको कारणले गर्दाखेरि मेरो शरीर चाहिँ दुर्बल छ, अनि आत्मा चाहिँ त तयार भइसकेको छ, मान्छेको पापको बलि गर्नको लागि म तयार छु, त्यो भन्नुभएको छ। अनि उहाँको परीक्षाको विषयमा केही कुराहरू हामी हेर्न गइराखेका छौँ। मत्ती 4 अध्यायमा हामीलाई सबै कुरा सबै थाहा छ। यो मत्ती 4 अध्यायमा यो कुरा लेखेको छ। येशू ख्रीष्टलाई पनि परीक्षा भयो। आत्माद्वारा चाहिँ उजाड स्थानमा लगियो प्रभु येशू मसीहलाई, अनि दियाबलस अर्थात् शैतानद्वारा उहाँ परीक्षामा पर्नुभयो। अनि यहाँनिर उहाँलाई परीक्षा लियो। अनि यो परीक्षा चाहिँ यस्तो खालको परीक्षा हो, कुनै पनि व्यक्तिले केही कुराहरू तयार गर्छ भने त्यो ठिक भयो कि भएन भनेर एउटा मिस्त्रीले एउटा पोस्ट ठड्याउँछ, त्यहाँबाट ठ्याकठ्याक ठुकठुक पारेर ठोकिसकेर अलिकति यसो हल्लाइ हेर्छ कतिको बलियो भयो भनेर। त्यसर्थ येशू मसीह 40 दिनको उपवास बस्नुभएको थियो, अनि उहाँको लागि त्यो पनि परीक्षा थियो। अनि त्यो परीक्षा चाहिँ के थियो त, कति बेला थियो त भन्दाखेरि शरीर दुर्बल भएको बेला थियो। किनभने उहाँ भोजन उहाँले 40 दिन बिताउनु भएको थियो, अनि शरीर चाहिँ दुर्बल भएको थियो। अनि यहाँ 3 पल्ट परीक्षा लियो। परीक्षा लिनेले चाहिँ 3 पल्ट परीक्षा लियो दियाबलसले। 3 पल्ट परीक्षा लिँदाखेरि चाहिँ पहिलो परीक्षा उसले पहिलो प्रहार नै के चाहिँ गर्यो त भन्दाखेरि उहाँको परिस्थितिलाई विचार गरेर भोकाइराखेका बेला तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस् त भन्यो। अब रोटी खाने कुरा गर्दै सबैभन्दा पहिले टक्कै सन्दर्भ मिलाएर भन्यो, भोक पनि लागिरहेको अनि साँच्चै नै परमेश्वरको शक्ति पनि भएको व्यक्तिलाई भन्दैछ, ए साँच्चै नै त बनाइदिउँ त भनेर येशू ख्रीष्टले ढुङ्गालाई रोटी त बनाउन सक्नुहुन्थ्यो, तर बनाउनु भएन, किनभने त्यो अराउने व्यक्ति को हो भनेर राम्रो चिन्नुहुन्थ्यो उहाँले। हालेलुया। यसर्थ हामी जसुकैको सल्लाह लिन पनि जरुरी छैन है। अनि यो कुराले हामीलाई एकदमै हामीले यो कुरा ध्यान राख्नुपर्छ। प्रत्येक व्यक्तिको हामीले सल्लाह लिनु जरुरी छैन, प्रार्थना गर्नु जरुरी छ। अनि त्यति बेला उहाँले भन्नुभयो, सबैभन्दा पहिलो परीक्षामा नै उहाँले भन्नुभयो, मानिस चाहिँ आत्मिक प्राणी भएको कारणले हो। यहाँ सबै बाइबलमा यो कुरा त लेखेको छैन, तर मानिस चाहिँ आत्मा, प्राण र शरीरले बनेको कारणले, आत्मिक प्राणी भएको कारणले मानिस चाहिँ भोजनले मात्र बाँच्दैन, भात मात्रै खाएर जिउने होइन मान्छे भनिदिनु भयो। अनि तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यसर्थ हामीले शरीरलाई भन्दा आत्मालाई हामीले मजबुत बनाउन जरुरी छ। हालेलुया। र परमेश्वरको लागि हामी एकपल्ट ताली बजाइदिउँ।
हालेलुया।
अनि हाम्रो आत्मा बलियो छैन, बलियो छ भने अटोमेटिक शरीर बलियो हुन्छ। अनि हामी आत्मिक रूपमा दुर्बल छौँ भने शरीरमा पनि त्यसरी नै कमजोरी हुँदै हुँदै जान्छौँ। अनि येशूले भन्नुभएको छ, मानिस चाहिँ भोजनले मात्र बाँच्दैन, किनभने चाहिँ मानिस चाहिँ आत्मिक प्राणी हो। यसर्थ पहिलो परीक्षामा उहाँ सहजै विजय हुनुभयो, पवित्र आत्माको सामर्थ्यमा भएर पहिलो परीक्षामा उहाँ सहजै विजय हुनुभयो। दोस्रोचोटि उसले भन्यो, मन्दिरको माथि गजुरमा लगेर, मन्दिरको गजुरमा लगेर चाहिँ के भन्यो, यहाँबाट तल हाम फाल्नुहोस् त, यो भजन 91लाई प्रयोग गरेको छ त। अनि किनभने तपाईँलाई त स्वर्गदूतहरूले तिम्रो तल खुट्टा बजारिनु दिँदैन, माथि नै च्याप्प पक्रिहाल्छ, तल भुइँमा बजारिनै दिँदैन भन्यो। अनि त्यति बेला पनि उहाँले के भन्नुभयो भन्दाखेरि, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु भनेर लेखेको छ भन्नुभयो येशूले। अनि त्यति बेला त्यो दोस्रोमा पनि उहाँ विजय हुनुभयो। अनि तेस्रोपल्ट पनि उसले परीक्षा लियो। अनि तेस्रोपल्टको परीक्षा चाहिँ अनि के थियो भन्दाखेरि, एकचोटि मलाई घोप्टेर दण्डवत गर्नु नि भनेर। त्यस बेला चाहिँ येशू ख्रीष्ट निकै रिसाएर भन्नुभयो, शैतान तँ मबाट दूर भइजा, किनभने परमप्रभु परमेश्वर बाहेक तैँले कसैलाई दण्डवत नगर्नु, कसैलाई ढोग नगर्नु भनेर लेखिएको छ। अनि त्यस बेला चाहिँ शैतानले त्यस बेला चाहिँ अब नसकिने रहेछ भनेर येशू ख्रीष्टलाई छोडेर गयो। अनि आत्माले चाहिँ उहाँलाई टहल गर्नुभयो, पवित्र आत्माले भनेको छ। अनि सेवा टहल गर्नुभयो उहाँको। अनि यति बेला बाइबलका जति पनि महान व्यक्तिहरू छन्, यी सबै परीक्षा भएर अघि बढेका छन्। परीक्षामा भएर प्रत्येक परीक्षाले चाहिँ मान्छेलाई बलियो बनाउँछ। नष्ट बनाउन गर्नको लागि कुनै पनि मानिसलाई नष्ट गर्नको लागि परीक्षा आउँदैन, तर परीक्षापछि चाहिँ बलियो बनाउँछ, एकपछि अर्को स्तरमा पुर्याउनका लागि परीक्षा आउँछ। हालेलुया।
हालेलुया।
अनि परीक्षाको लागि हामी डराउँदैनौँ। अनि हितोपदेशमा लेखेको छ 24:16तिर, धर्मी जन चाहिँ सातै पटक लोट्यो भने पनि त्यो फेरि उठ्नेछ। धर्मी जन चाहिँ, अब धर्मी भनेको चाहिँ येशू ख्रीष्टको रगतले हाम्रो पाप धोइ पखालिएको व्यक्ति र येशूमा भरोसा राख्ने मान्छे चाहिँ 7 पटक लोट्यो भने त्यसको मतलब चाहिँ बार बार लड्यो भने पनि त्यो फेरि उठ्नेछ धर्मी जन। किनभने दाउदले चाहिँ यो निर्णय गरे कि म चाहिँ लडेँ भने चाहिँ प्रभुकै अगाडि लड्छु अनि प्रभुले चाहिँ मलाई उठाउनुहुन्छ भनेर ऊ एउटा व्यभिचारमा फस्यो र पनि परमेश्वरदेखि कहिले पनि भागेन। परमेश्वरको चरण अघि आएर बिन्ती गर्यो, बिन्ती गर्यो, बिन्ती गर्यो र दाउद फेरि खडा भयो। हालेलुया।
हालेलुया।
अनि म त खत्तम भएँ, अब म त मेरो त उपाय छैन भनेर भन्नु थाल्यो भने हामी कहिले पनि उठ्दैनौँ, झन् साह्रो हामी एकदम घृणित भएर जान्छौँ। यो कुरा दोस्रो तिमोथीमा चाहिँ लेखेको छ, अनि 2:16तिर होला, तर हामीले नपढौँ, पढेर हेर्दा पनि हुन्छ। हामीले यो नचाहिँदो कुरा चाहिँ नबोलौँ, त्यसले हामीलाई झन् भक्तिहीनतिर लान्छ भनेर लेखेको छ दोस्रो तिमोथी 2:16तिर। अनि यसर्थ हामीले मन दुखाएर हामीले नराम्रो कुराहरू म उठ्नु नसक्ने रहेछु, मलाई मात्रै यस्तो दुःख कष्ट हुन्छ, अरूले त खोइ आज्ञा पालन नगर्दाखेरि पनि उनीहरूलाई केही हानि हुँदैन, मलाई चाहिँ किन यस्तो भनेर हामीले मन दुखाउन थाल्यो भने त्यो मान्छे कहिले पनि उठ्दैन भनेर भन्छ बाइबलले। यसर्थ प्रत्येकजन, प्रत्येक व्यक्ति, अघि हामीले सुन्दैथ्यौँ पावलको कुरा। पावल भयङ्कर डरलाग्दो जहाजी समुद्र यात्रामा धरी उसको जहाज 5 पल्ट टुक्रा टुक्रा भएर गएको र पनि ऊ बाँच्यो। अनि समुद्रबाट त बल्ल बल्ल त्यस्तो पारबाट भएर बल्ल बल्ल निक्ल्यो, त्यो एउटा माल्टा भन्ने टापुमा पुग्यो। त्यहाँनिर उसलाई साँपले ठुक्यो, साँप बेरियो, साँपले ठुङ्यो, विभिन्न कुराहरू भयो। तर पनि ऊ कतिपल्ट जेलमा गयो अनि कतिपल्ट त त्यसरी कोर्रा लगाइयो, येशू ख्रीष्टलाई जस्तो कुटाइ खायो र पनि उसले चाहिँ के कुरा जानेको थियो भन्दाखेरि उसले आनन्द मनाउन जानेको थियो, ख्रीष्ट येशूमा विजय जीवन जिउन जानेको थियो। यदि हामीहरूले सानो परीक्षाले हामीहरूलाई लडाउँछ, हामी फेतुलो हुन्छौँ भने हामी आफै बिस्तारो उभि मात्रै राखेको छौँ, परमेश्वरमा कहिले पनि हामी भरोसा राखेको छैनौँ, परमेश्वरमा खडा भएकै हुँदैन। तर हामी जस्तै परीक्षामा पनि मेरो साथमा म एक्लै छुइनँ, तर म भित्र येशू हुनुहुन्छ, मेरो साथमा येशू हुनुहुन्छ भनेर येशूमा हामीले पुकार गरेर हामीले येशूमा भर परेका छौँ भने, पूर्ण जीवन समर्पण गरेर भर परेका छौँ भने हामी कहिले पनि ढल्दैनौँ। हामी ढल्यौँ भने पनि फेरि उठिहाल्छौँ। हालेलुया।
हालेलुया।
कस्तो मजाको कुरा। धर्मी जन चाहिँ त्यो 7 पटक लोट्यो भने पनि त्यो फेरि उठ्नेछ। अनि येशू ख्रीष्टले पनि के कुराले चाहिँ हामी विजय जीवन जिउन सक्छौँ भनेर, हामी परीक्षाबाट के कुराले विजय हुन सक्छौँ भनेर त्यहाँ उदाहरण दिनुभयो कि प्रत्येक शब्दमा उहाँले वचनलाई प्रहार गर्नुभयो, वचनको हतियार बनाउनु भयो, वचनको ढाल बनाउनु भयो, वचनमा नै खडा हुनुभयो। यसर्थ परीक्षा गर्नेबाट उहाँ विजय हुनुभयो। अब हामीले यो कुरा जान्न जरुरी छ, येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र हुँदा हुँदै पनि उसलाई परीक्षा गर्नको लागि त्यो एउटा दुश्मन खडा हुनु भयो भनेदेखिलाई अरू जस्तै लिडर्स किन नहोस्, जस्तै प्रार्थनामा बिताउने किन नहोस्, त्यसको लागि पनि चुनौती छ। ऊ खडा हुन्छ, त्यो प्रार्थना त्यो परीक्षा गर्नको लागि ऊ डराउँदैन, खडा हुन्छै हुन्छ। तर एउटा मजाको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
विजयका परमेश्वर हुनुहुन्छ, विजेता भन्दा चाहिँ महान हुनुहुन्छ हामीसँग हुनुहुने चाहिँ। हालेलुया।
आमेन।
कति महान कुरा छ, कति महान कुरा छ। अब हामी एक्लै हामी लडाइँ गर्न पर्दैनौँ। यदि हामी एक्लै हामी हुन्छौँ भने त यदि हामीमा कहिले परीक्षा नै आएन भने त हामी कतिको बलियो छौँ थाहै हुँदैन। त्यो अब एक्लै कुदेर फर्स्ट भएको जस्तो मात्रै हो। हामीमा परीक्षै आएन भने म कतिको बलियो छु थाहै हुँदैन, ममा कतिको सामर्थ्य छ त्यो थाहै हुँदैन। यसर्थ हामीमा परीक्षा आउन पर्छ, तर प्रत्येक परीक्षाले चाहिँ हामीलाई एउटा तहदेखि अर्को तहमा पुर्याउँछ। लडाउँदैन, गिराउँदैन, नष्ट पार्नको लागि कहिले पनि परीक्षा आउँदैन। तर हामी परीक्षा चाहिँ हामी एक्लै सामना गर्न सक्दैनौँ, हामी येशूमा भएर सामना गर्छौँ। परीक्षाको सामना गर्ने प्रमुख हतियार परमेश्वरको वचन हो। हालेलुया।
हालेलुया।
परीक्षाको सामना गर्ने चाहिँ प्रमुख हतियार चाहिँ परमेश्वरको वचन हो। वचन चाहिँ बाइबलमा भएको रटेर क्लेम गरेर मात्रै काफी छैन, तर यो चाहिँ हो भनेर हाम्रो माइन्डले पत्याउनुपर्छ, हाम्रो हृदयले पत्याउनुपर्छ, सबै अङ्गले विश्वास गर्नुपर्छ यो वचन सत्य हो भनेर चाहिँ। बोलेर मात्रै चाहिँ काफी छैन, आवाजले मात्रै चाहिँ जत्रै गर्जे पनि डराउँदैन शैतान। तर हामीले यो कुरा जान्न जरुरी छ कि यो साँच्चै हो भनेर हामीभित्र चाहिँ आफूले आफै कन्फिडेन्ट हुन जरुरी छ। आदम र हवा चाहिँ कसरी परीक्षामा असफल भए? तिनीहरू चाहिँ असफल भए यो परीक्षामा। परमेश्वरले राख्नुभएको जुन चाहिँ एउटा परीक्षा थियो, परमेश्वरले, हामीले उत्पत्ति 3 अध्यायमा यो कुरा देख्न पाउँछौँ। सबैले बाइबल पढेका छौँ, त्यसर्थ मैले डिटेल्समा भन्नु पर्दैन। तिनीहरू कसरी चाहिँ असफल भए त भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो मुखले भन्नुभएको थियो अदनको बगैँचामा आदमलाई चाहिँ यो सबै बगैँचाभरिको फल खाए हुन्छ, तैँले खानु, धेरैवटा छ खाने खालको फल, त्यो रुखको पनि खानु, त्यो रुखको, त्यो रुखको सबै फल खाए हुन्छ, तर ऊ त्यो रुख छ, त्यो चाहिँ पटक्कै नखानु है भनेर भन्नुभयो। उसकै उहाँले जसले सृष्टि गर्नुभयो, उहाँ सृष्टिकर्ताले भन्नुभएको थियो आफ्नै मुखले। तर यति साह्रो फेस टु फेस बात मार्दै गर्दा भनेको कुरा पनि टक्कै उसले त बिर्स्यो, टक्कै बिर्स्यो, अर्थात् उसले त्यति साह्रो सिरियसली लिएन त्यो वचनलाई आदमले। अनि ठिक्कै बटारेर बङ्ग्याको कुरालाई पो, आहा हो कि क्या हो त हौ, सबै खानु भनेको छ, त्यो नखानु भनेको अर्थ चाहिँ हामी त परमेश्वर जस्तो हुन्छौँ कि क्या हो। अघि बिर्सेछ, सेम टु सेम परमेश्वर जस्तै आफ्नो स्वरूपमा र प्रतिरूपमा बनाउनु भएको छ भन्ने कुरा त डङ्गै बिर्सेछ त्यो साँपको बहकाइमा लागेर। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो नखानु भनेको चाहिँ टक्क टिपेर खाइदिँदाखेरि चाहिँ उनीहरू परीक्षामा फेल भए। फेल भएको नतिजा चाहिँ उनीहरू पापमा जाकिए दोस्रोचोटि परमेश्वरकै पुत्र बलिदान हुन आउनु परेको, रगत बगाउन आउनु परेको कारण चाहिँ त्यो हो, आदमको असफलले गर्दाखेरि। आज तपाईँ र हामीले यो कष्टहरू, विभिन्न कुराहरू कष्ट भोगिराख्नुपर्छ। संसारका मानिसले उद्धार मुक्ति खोजिराखेका छन्, कति हो कति मूल्य चुकाएर नाङ्गै खाली खुट्टै विभिन्न कुराहरू भएर बिचराले उनीहरूले उद्धार र मुक्ति खोज्ने कष्ट गरेर कष्टले खोजेको, तर हामीले सजिलै पाएका छौँ। यो सजिलै फ्री, यो फ्री भएको कारणले गर्दाखेरि सस्तो होइन, मूल्यवान कुरा चाहिँ हामीले फ्रीमै पाएका छौँ। परमेश्वरलाई महिमा भएको छ। हालेलुया।
हालेलुया।
यसरी परीक्षामा पर्ने व्यक्तिहरूको नाम मात्रै भन्छु, मैले पद खोलिराख्दिनँ म। जुन दिन चाहिँ योसेफ चाहिँ परीक्षामा सफल भए, जो योसेफ भन्ने एउटा व्यक्ति थिए, अनि योसेफ चाहिँ उत्पत्तिको हामीले यो 39 अध्यायतिर हामी पाउँछौँ। योसेफ चाहिँ परीक्षामा सफल भए। दाउद पनि व्यभिचारमा फस्यो, अनि त्यसरी व्यभिचारकै परीक्षा चाहिँ आयो योसेफलाई पनि। तर दाउद चाहिँ लडिगयो, अनि लडेर त्यहाँनिर धेरै नोक्सान भयो, अनि धेरै उहाँका सेनामेनाहरू मरे। अनि तर योसेफ चाहिँ ठुलै परीक्षा आएको थियो उसलाई, तर पनि त्यो परीक्षामा चाहिँ विजय भयो। उसले पहिले उसको जीवन कहानीहरू त बडो दुःख दर्दनाक छ। आफ्नै दाजुभाइले खाल्टोमा हाले, पहिलेबाट डङ्गै खाल्टोमा हाले, उक्सिनै नसक्ने खाल्टोमा हाले।
अब साधारण खाल्टो भए त फुत्तै तान्यो निक्लिहाल्थ्यो, तर खाल्टो भनेको मतलब चाहिँ त्यो निस्किनु नसक्ने खालको खाल्टोमा उसलाई हालिदिए। अनि त्यसपछि होइन यसलाई यसरी मारी चाहिँ नहालौँ, त्यहाँबाट एउटा इस्माइलीलाई बेचिदिउँ भनेर एउटा इस्माइलीको हातमा बेचिदिए। अनि इस्माइलीले एउटा पोतिफर भन्ने व्यक्तिको, धनी व्यक्तिको घरमा बेच्यो। अनि त्यो उसको घरमा चाहिँ एउटा त्यस्तो घटना घट्यो। उसको श्रीमतीले उसमाथि नजर लगायो अनि उसलाई व्यभिचारमा फस्नको लागि जबरजस्ती गर्यो। अनि ऊ त्यसमा चाहिँ ऊ कहिले पनि फेल खाएन, किनभने उसँग परमेश्वर हुनुहुन्थ्यो, ऊ चाहिँ परमेश्वरसँग डराउँथ्यो। अनि पवित्र आत्मा परमेश्वर त्यति बेला अब पवित्र आत्माको कुरा लेखिएको छैन, तर परमेश्वरको आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ परमेश्वरको भय मानेको कारणले व्यभिचारमा ऊ फस्न चाहेन, फस्न पाएन ऊ। अनि परमेश्वर पवित्र आत्माले उहाँलाई सुरक्षा दिनुभयो। अनि अन्तिममा गएर एउटा मिश्र देशको एउटा प्रधानमन्त्री बन्यो। कति मजाको कुरा। अनि यस्ता परीक्षामा पर्ने व्यक्तिहरूमध्ये अयुब पनि एकजना व्यक्ति हो। युसुफ त्यसरी परीक्षामा परे, युसुफ विजय भयो। आदम पर्यो, तर आदम चाहिँ फेल भयो। अनि त्यसको प्रत्येकजनाको आफ्नो आफ्नै नतिजा भयो, त्यसको रिजल्ट आफ्नो आफ्नै छ। अनि अन्तिममा गएर हामीले यस्ता धेरै परीक्षामा पर्ने व्यक्तिहरूमध्ये अयुब पनि एउटा परीक्षित व्यक्ति हो। अनि अयुबको पनि यस्ता धेरैभन्दा धेरै धनमाल नष्ट भयो, अनि छोराछोरीहरू पनि नष्ट भयो, विभिन्न कुराहरू भयो। अन्तिममा उसलाई शरीरमै पनि यति साह्रो घाउ निस्क्यो कि उसले स्योरको टुप्पो राख्ने ठाउँ थिएन भन्छ, त्यति साह्रो बेसी घाउ भयो। उसले एउटा माटोको खपेटाले जिउ बनाउने अवस्थामा पुगिराखेको थियो। उसको श्रीमतीले भन्यो, अब यस्तो अवस्थामा नि त्यही परमेश्वरलाई पुकारिराख्छ, बरु सरापेर मर भन्यो। तर उसले यसरी जवाब दियो कि तिमी मूर्ख स्त्री जस्तो कुरा नगर, उहाँले सुख, उहाँको लागि हामी सुख चाहिँ उपभोग गर्नु अनि दुःख चाहिँ अलिकति पनि नभोग्नु भनेर उसले जवाब दियो। कति मजाको कुरा। अनि अन्तिममा गएर उसले त्यो विजय, उसले सफलता पाएको कारणले गर्दाखेरि, उसले त्यो परीक्षामा विजय भएको कारणले गर्दाखेरि पछि दुई गुणा, पहिले ऊ एकदमै धनाढ्य व्यक्ति थियो, त्यसभन्दा दुई गुणा ऊ धनी भयो। हालेलुया।
हालेलुया।
परीक्षाले चाहिँ हामीले प्रत्येक परीक्षामा चाहिँ हामी सफल हुँदै गयौँ भने चाहिँ पहिलेको जस्तो मात्रै जीवन रहँदैन। प्रत्येक परीक्षाले हामीलाई माथिल्लो स्टेपमा चढाउँछ। हालेलुया।
हालेलुया।
यसर्थ हाम्रो जीवनमा परीक्षा नआओस् होइन, परीक्षा आओस्, तर परीक्षा समस्या आओस्, तर हामी चाहिँ परीक्षामा गिर्नु चाहिँ हुँदैन। लड्न जब हामी एकपल्ट पनि परीक्षामा परेको छौँ भने कहिले नलडेको मान्छे लड्यो भने त उठ्नु जान्दैन अरे। के टेकेर उठ्नुपर्छ, वा त हात टेकेर उठ्नु पनि जान्दैन, लडेको लडेकै हुन्छ कहिले। तर हामी बेला मौका लडिराखेका छौँ भने हामी छिटो उठ्नु पनि सिकेका हुन्छौँ। छिटो हात टेकेर उठ्नुपर्छ कि कसरी उठ्नुपर्छ कि मान्छेले त्यहीँ लडेको अवस्थामा देखियो भने त लाजै हुन्छ। अनि हतार हतार उठ्नु पनि सिक्नुपर्छ। हामी धर्मी जन चाहिँ सातै पटक लोट्यो भने त्यो फेरि उठ्नेछ। हालेलुया। किन भन्दाखेरि परीक्षामा विजय दिनुहुने चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ।
हालेलुया।
प्रत्येक मान्छे चाहिँ म यसरी अब म सकिएँ, म खतम भएँ भनेर कहिले पनि हरेस खानु हुँदैन। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। प्रत्येक क्षणमा, प्रत्येक क्षणमा। अब यो खाल्टामा पसिराखेको बेला युसुफलाई चाहिँ म मिश्र देशको प्रधानमन्त्री हुन्छु भनेर, अधिपति हुन्छु भनेर उसको मनमा थियो होला र, तर परमेश्वरले उहाँ पुर्याउनु भयो।
Amen.
कस्तो मजाको कुरा। यति साह्रो अनिकालको समय पनि आफ्नो परिवार सबै बचाउन सफल भयो।
Amen.
अनि परीक्षामा हामीले विजय हासिल गर्यौँ भने चाहिँ एकदमै हामीले ठुलो कुराहरू प्राप्त गर्ने रहेछौँ। अब्राहमलाई एउटा ठुलो परीक्षा आयो। उसको बुढेसकालमा एउटा छोरा जन्मिएको थियो इजाक। अनि त्यो इजाकलाई पनि परमेश्वरले माग्न भयो, यो इजाक त बलिदान गरिदे भनेर परमेश्वरले भन्नुभयो। अनि उसले चाहिँ अब माया गरेको छोरा भए तापनि उसले हिचकिचाएन, किनभने उहाँले दिनुहुन्छ भने, उहाँले लिनुहुन्छ भने, उहाँले दिनु पनि हुन्छ भनेर हुन्छ भनेर उसले एकैचोटि हुन्छ भन्यो, उसले स्वीकार गर्यो। तर अन्तिममा गएर परमेश्वरले त्यो उसको मन मात्रै जाँच्न भयो, उसले आफ्नो छोरा मार्न पनि तयार भयो। येशू ख्रीष्टको लागि, परमेश्वर पिताको लागि चाहिँ आफ्नो छोरा बलिदान गर्न पनि ऊ तयार भयो। यसर्थ उहाँको मन जाँचेको कारणले गर्दाखेरि उहाँले त्यो छोरा मार्न दिनु भएन। अनि त्यसको बदलीमा उहाँले थुमा जोडाउनु भयो अनि ऊ बाँच्यो। अनि अन्तिम परीक्षा हामीले दानियल 3 अध्यायमा हेर्छौँ। हामीले, मैले कथा मात्रै भने, दानियल 3 अध्यायमा चाहिँ हामीले शद्रक, मेशक र अबेदनगोलाई देख्छौँ, यो तीन व्यक्तिलाई। अनि उनीहरूको चाहिँ अग्नि परीक्षा भयो। के परीक्षा त भन्दा अग्नि परीक्षा। किन त भने।